प्रदेशले राख्नुपर्छ भन्ने मलाई लागेर म आएकै दिनदेखि मैले हेर्दा कुनै पनि त्यस्तो नभेटिएपछि मैले यो कुरा उहाँलाई भन्दाखेरि यो अगाडि बढेको छ, कहाँसम्म पुगेको छ सचिवजीलाई थाहा होला। तर उहाँहरूलाई पनि त्यो उहाँको आफ्नो पनि बायोडाटा भन्ने प्रदेश सरकारसँग मिलेर हामीले यो यो सेक्टरमा यो यो काम गरेका छौँ भन्ने किसिमको हामी कहाँ पनि त्यसको रहने र उनी कहाँ पनि त्यो रह्यो भने उनीहरूको भोलिका दिनहरूमा पनि उहाँहरूको पनि अगाडि हामीले यो यो काम गरेका छौँ भनेर डोनरले पनि ल यो यो गरेका रहेछ, सरकारले पनि पत्यायो भने हामीले थप गर्नुपर्छ भन्ने कुराहरू उहाँलाई पनि राम्रो हुने खालको यो कुराहरूमा हामी अगाडि बढ्नुपर्छ भन्ने हो। अब यो विपद त अहिले नगर प्रमुखज्यूले भन्नुभयो पुनर्वासका ठुलै आउँछ भन्छन्, नआओस्, तर नआओसै भन्छौँ हामी। तर यो अनुमानलाई जस्तै कि हामीले सूचना प्रणाली छ, यो प्रणालीमा जसले अहिले विश्वास गरे गत वर्षको उसमा अलिकति त्यहाँ क्षति कम भयो। हाम्रो यहाँ पनि काठमाडौँमा हेर्नु पुरै क्षति भयो, धेरै धनजनको क्षति भयो, तर हामीले यहाँ बचायौँ त त्यस्तो अरू केही पशुधनको क्षति भए पनि मानवीय त्यस्तो क्षति हामीले बेहोर्नु परेन। यो सुदूरपश्चिमको कैलाली कञ्चनपुरमा त्यसो अवस्था रह्यो, किनभने अलिक सूचना गरे, स्थानीय तहले पनि गरे, माइकिङै गरेर गरे र विभिन्न सङ्घ संस्थाले पनि त्यसलाई हरेक टोल टोलसम्म पुर्याउने काम गर्यो। स्थानीय जनप्रतिनिधिले जम्मैको र सेना प्रहरी सम्पूर्ण त्यसलाई एकदम यो हुनसक्छ भन्ने कुराले त्यसको पनि मुकाबला गर्ने गरेर अगाडि बढ्दाखेरि हामीले त्यस्तो क्षति चाहिँ न्यून भएको हो। र हामीलाई धेरै अन्नबालीमा त नोक्सान भयो, बिघाका बिघा गए, सुक्खा भएको छ, तर पनि हामीले ज्यानलाई बचायौँ र पत्याउँदाखेरि अलि नपत्याउँदाखेरि अलि जोखिममा पनि पऱ्यौँ। हाम्रा गाई वस्तुहरू पशुधनहरू क्षति भयो, किनभने हुँदैन अब हामी त जाउँला ठिकै छ भन्ने जुन सोचेर अहिलेको यो सूचना प्रणाली, अहिलेको चाहिँ जुन अहिलेको आधुनिक किसिमको जुन हामीलाई सूचना पहिला नै हामीलाई उपलब्ध हुन सक्ने प्रणालीको विकास भएको छ, यसमा पनि हामीले भर गर्नुपर्छ। हालाकि पुरै नहोला, अहिले भारी वर्षा भनेका छन्, त्यति वर्षा नहोला, भूकम्पीय जोखिम भनेको छ, यो नहुन सक्छ, तर त्यो हुँदैन, हामीले केही पनि होइन भनेर हामीसँग जति छ हामी आफ्नो आफ्नो ठाउँबाट प्रदेश सरकारले स्थानीय तहले हामी आफ्नो ठाउँबाट हामी यो मुकाबला गर्न सक्छौँ भनेरै तयार हुने सक्छौँ कति त्यो अर्को ठाउँमा छ। हामीले भर्सक भन्छु म, यो नहोस्, त्यस्तो परिस्थिति नआओस्, हामी चाहिँ त्यस्तो सामना गर्नुपर्ने नहोस्, तर पनि हामी त्यो आइहाल्छ कि भनेर हामी तयारी चाहिँ अवस्थामा रहनुपर्छ भन्ने कुरा मैले यहाँहरूको माझमा राखेँ। र अन्त्यमा म यहाँ उपस्थित सम्पूर्ण।